यो जोगिएर तपाईँहरूलाई भनेको छु। र यो भविष्यकर्ताहरू त पक्रेर थुन्या छ। एउटा वैज्ञानिकले पृथ्वी घुम्छ भन्यो, एउटाले घुम्दैन भन्यो, लप्पा परेर धर्मगुरुहरूले पनि लिएर मार्यो त्यो बेला। सोचेको त्यस्ताहरू छ इतिहासमा। र राम्रो कुरा भनेर त मार्छ पो लगेर नि। यसले गर्दाखेरि त्यसबाट पनि जोगिनु पर्यो। राष्ट्र पनि शान्ति होस्। नेपालमा त सानो देश हो, सानो देशको सानै विचार हुन्छ, ठुलो देशको ठुलै विचार हुन्छ, त्यसमा अन्तर हुन्छ। त्यसले गर्दाखेरि हामी नेपाली भएर नेपालमा बसेका छौँ, नेपालका नागरिक भएर बसेका छौँ। नेपालमै जन्मे, हुर्क्या बढ्या, यहीँ मर्नु आँट्यो हो। अब यहाँ पहिला राजतन्त्र हुँदाखेरि, पञ्चायत हुँदाखेरि हामी पक्रेर थुन्थ्यौँ। अहिले सङ्घीयता आयो, सङ्घीयतादेखि अहिले धर्मनिरपेक्षता भयो, अनि वाक स्वतन्त्र भन्छ। अहिले वाक स्वतन्त्र भएपछि यति बोल्नु पाएका छौँ। र पहिला हुँदा त विकासको लहर हेर्दाखेरि अलिकति भएको भन्नु पर्यो। यसले गर्दाखेरि तपाईँहरू यो कुरा सुन्नुलाई तपाईँहरूले लाखौँ खर्च गरेर यति छिटो आइपुग्नुभयो, नभए त हिँडेर आउनु पर्थ्यो क्या यहाँ तपाईँहरूले। यसले गर्दा यो पनि मलाई गौरव लाग्छ हाम्रो ठाउँ विकास हो भनेर। र आज हामीले अब बल गरौँ, हामीले सम्झौँ। अब यहाँ मन्दिर निर्माण गर्ने मैले चिताएको छु, यसमा सबै लागौँ, बनाउँ, इन्जिनियर लगाउँ, सबै काम गरौँ र हाम्रो राज्य पनि शान्ति होस्। अहिले गडबड हुन खोज्दैछ है हाम्रो राज्यमा पनि। त्यसले गर्दाखेरि सबैको मन मिलोस्, सबै नेताहरूमा शान्ति होस्, शान्तिको कुराहरू उनीहरूले नै शङ्का घोष गरोस्, मेरो यही अनुरोध छ। र आज यहाँ म बोलेको त विश्वभर हेरिराखेको छ। यसले गर्दाखेरि विश्वको कुरामा मैले व्याख्या धेरै गर्नुपर्छ। अब हामी कोही विकास भएर मारामार गर्नेमा पुगिसक्यो, कोही मान्छेहरू जङ्गलमै बसिराखेका छ, कोही नाङ्गो बसिराखेका छ, ती सिङ्गो खाएर बसेका छन्, यस्तो मुलुकहरू पनि छ। सब पृथ्वीले सबैले बचाएको छ। त्यसले गर्दाखेरि हामी बाँच्नुपर्छ। अलौकिक शक्तिको मान चाहिँ हामीले सम्झिनुपर्छ। र म यही भन्छु तपाईँहरूसँग, मैले यही भन्न चाहेँ। र अब मैले अघि भनेको छु, मैले दोहोऱ्याउँदैछु। अब एउटा एसिया महादेशमा, पूर्व एसिया महादेशमा, पश्चिम एसिया होइन, पूर्व एसिया महादेशमा एउटा नेता जन्मिन्छ, एउटा शक्तिशाली नेता जन्मिन्छ, त्यसको मुखमा सबै पसिरहनुपर्छ। यही भन्छु मैले, हामीले सुरक्षा त्यहाँ हुन्छ, हामीले रक्षा त्यहाँ होस्। अब नेता भएपछि त पापी हुनु पर्यो नि, होइन? राजा भएपछि पनि पापी त हुनु पर्यो नि। मान्छे नमारिकन राजा हुँदैन, नेता हुँदाखेरि मान्छे नमार नेता हुँदैन। यसले गर्दाखेरि यस्तो एउटा आउँछ है यहाँनिर। त मेरो उमेरले त्यो भेट्छ भेट्दैन है त्यो चाहिँ। त्यसले गर्दाखेरि मैले अहिले भनिराखेँ, एउटा मुख्य मेरो भविष्यवाणी त्यो छ र त्यसको मुखमा सबै बसिरहनुपर्छ। त्यस्तो दिन आउँछ, त्यस्तो दिन आउँछ। यसले गर्दाखेरि अब यो तपाईँले सुनिराख्नु। र आधी भविष्यवाणी पुगिसकेको छ, आधी पुग्नु बाँकी छ, अब पुग्छ। त्यो सबै पुग्यो भने अब माने विश्वले पत्याउन सहज, मान्छे कम्ती रहन्छ। यसले गर्दाखेरि त्यो मेरो अडान हो। र तपाईँलाई यति भने। र अरू कुराहरू तपाईँहरू विश्व शान्ति, मानव एकता, धर्मको सङ्घोष किराँत धर्मलाई अगाडि बढाएको छ, यसमा सबै समावेश हुनुहोस्। अब हामी यहाँ धर्मावलम्बीहरू सबै समावेशी छ। अहिले समावेशी पहिला चार जात 36 समान भन्थ्यो, अहिले समावेशी भन्छ। त्यसलाई अहिले समावेशी छौँ। यहाँनिर बाहुन, क्षेत्री, राई, लिम्बू सबै उपस्थित भएका छौँ। हामी समावेशी छौँ। हामी समावेशीको एउटा फुलबारी, समावेशीको एउटा समाज उत्थान गर्दै लैजाउँ। विश्व शान्ति मानव एकतामा एकबद्ध हुँदै जाउँ। म यी कुरा भने, यही कुरा पनि भन्न चाहेको थिएँ, मैले आज भन्नु पाएँ। मलाई आज खुसी लागेको छ एक प्रकारको। र हामी सबै जात सबै वर्ग मान्छे हो, मानव एकता विश्व शान्ति भनेकै त्यही हो।
यता जानु।
भित्र हाम्रो ज्ञान उब्रिनु पर्यो। भित्र हाम्रो ज्ञान एउटा छ नि, त्यो चाहिँ एउटा नराम्रोले पोतिएको छ, नराम्रो बुद्धि आउने, नराम्रो खालको मात्रै उ गर्ने एउटा पोतिएको छ, त्यसलाई सफा गर्नु पर्यो। त्यो सफा गर्ने चाहिँ किराँत धर्म मन्त्र छ, त्यसले सफा गर्छ। त्यसलाई उजाड्नु देखेपछि त्यो सोच आफै विकास भएर आउँछ। तपाईँहरू त्यता पनि ध्यान दिनु पर्यो। अहिले भक्तजनहरू त धेरै मैले तपाईँलाई बनाएको छु, तर त्यतापट्टि चाहिँ ध्यान छैन। भक्तजनले मसँग के मात्रै झगडा आजकल गर्छ भने मेरो छोरा उता अस्ट्रेलिया छ, राम्रो काम पाउँछ पाउँदैन, राम्रो जागिर पाउँछ पाउँदैन, त्यही मात्रै रिपोर्ट गर्छ। तर विश्व शान्ति मानव एकता हो मात्र त त्यो हुन्छ त। अब यहाँ मेरो दर्शनशालामा बाहिर जानाले क्यु लाग्छ, क्यु लाग्यो अनि सबै बाहिर जानु। अब बाहिर गएर यहाँ के गर्ने? यहाँ बारीहरू सबै जङ्गल भइसक्यो, बाँदर मात्रै फैलिन्छ। यस्तो अहिले अवस्था आएको छ। यसले गर्दाखेरि हामीले विश्व शान्ति मानव एकता अनि सारै जम्मा गएको छ। यसले गर्दाखेरि विश्व शान्तिको सेवा गर्नुपर्छ, किनकि बच्छ मङ्गले चाहियो भने त बचाउँछ पो। यसले गर्दा म तपाईँहरूले यही कुरा मैले फेरि फेरि पनि तपाईँहरूको दिमागमा पसोस् भनेर मैले दोहोऱ्याइराखेको छु। र हामी हुनु पनि पेटको लागि एक खेप एक छाक खानुको लागि, एकपल्ट लुगा लाउनुको लागि अब बाहिर नगइकन हाम्रो उपाय छैन। हाम्रो देश राष्ट्रले थाम्दैन। यसले गर्दा बाहिर जानु पनि क्रम बढ्या हो। र हिजो महागुरुको आशीर्वाद पनि अलिक छ। महागुरुलाई एक के भन्यो भने हाम्रो तम्बल र हिउवा खोलामा महागुरुले कालीश्राप भन्ती गर्यो। कालीश्राप भनेको पापहरू सबै धुई पखालो गर्ने भन्छ क्या। भन्ती गरेर सक्यो, सबैले शिष्य सँगसँग गर्यो। अनि महागुरुको आत्मामा उनी ताकेर हुन आएपछि के माग्छौ, यत्रो सेवा गर्यौ, तिमीहरूले के माग्छौ भनेर भन्दा त त्यो यो खोला घेकोलाई मात्रै मागिदियो अनि हामी सबै दुःख पाउँछ। माछा मात्रै माग्यो, ज्ञान बुद्धि विवेक मागे। त्यति बेला गुरु त्यो कलश राखेर हाम्रो ज्ञान विवेक बुद्धि धन सम्पत्ति पृथ्वी रहन्छ हामी पाउँ है गुरु, हाम्रो हकको अधिकार सबै पाउँ है गुरु भनेको भए सकिजान्छ। माग्न आउँदा पनि त्यो नचिन्ने जातै आउनु। यसले गर्दाखेरि त्यो माछा मात्रै माग्यो, त्यो पनि पाउँछस् भन्यो, उसको जिउ गुण मात्रै पार्यो। अब सबै भेट्यो त्यसलाई। हामी नोकरी जानु पर्यो, पैसाको लागि त बाहिरै जानु पर्यो, पैसाको लागि त हो उही बाटो त तताउनै पर्छ। त्यसले गर्दाखेरि त्यसरी भएको छ। र आशीर्वाद माग्नु पनि तपाईँहरूले जान्नु, माङसँग भेटिएको यो माङले दर्शन दिइहाल्यो भने माग्ने कुरा हराउँछ क्या दिमागमा। त्यसले गर्दाखेरि फ्याक्कै भेटियो भने हामी जुग जुगसम्म यसो खानुसम्म ज्ञान बुद्धि विवेक हाङथिङ माङथिङ हामी भगवान् गर्नु भने माग मागै आएर माग्यो भने झिलिमिली हुन्छ, चुम्बक जस्तो सबैको दिमाग तानिदिन्छ अनि माग्नै जानिँदैन, उल्टो उल्टो माग्न थालिन्छ। त्यसले गर्दा त्यो पनि सिक्नु है तपाईँले, एक दिन त भेटिन्छ पो त्यस्तो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई जानकारी गराएँ, धेरै कुरामा जानकारी गराउँदै जाँदैछु। र हामी अहिले उहिलेको हाम्रो पुर्खाको जमानामा बालक नानीलाई त्यो नानीले तन्त्र लेखेर छातीमा लगाइदिन्थ्यो। त्यतिको भोरमा त्यो शिशु हुर्केर जवान हुन्थ्यो र त्यो तन्त्र लाउने 100-150 वर्ष बाँच्थ्यो। अहिले त्यो पनि अहिले बिर्स्यौँ।
त्यसले गर्दाखेरि मैले सानो बुट्टी निकालेको छु। यो बुट्टी बाल्नु तपाईँहरूले चाहे चौखनितो गरेर धोपोलेर बाल्नु। तपाईँलाई सपना पहिचान के दिन्छ, के हो त दिन्छ। त्यसले गर्दाखेरि एउटा सूत्र देखाएको छु तपाईँहरूले, यो कुरा नछोडिकन जानु, म यही भन्छु। र अहिले विश्वमा द्वन्द्वै द्वन्द्व छ, शान्ति त छैन, द्वन्द्वै द्वन्द्व छ। त्यसले गर्दाखेरि यो विश्व शान्ति होस्, यो द्वन्द्व निवारण होस्, यो द्वन्द्व यसरी नआओस्। अनि हाम्रो याक्थुङ भाषाले के भन्छ भने आथिक भन्छ क्या, त्यो त।